स्वागत छ।
हजुर, धन्यवाद।
आज निर्वाचन आयोगमा तपाईँहरू किन आउनुभएको बताइदिनुहोस् न।
पक्कै पनि यो अहिलेको जल्दो बल्दो कुरा जुन चलिरहेछ, सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरे सँगसँगै जुन साना दल जो चाहिँ पार्लियामेन्टमा छैन उनीहरूलाई चाहिँ चुनाव चिन्ह उसले पाएको चुनाव चिन्ह नदिने भन्ने कुरा गरिरहेको छ। त्यो के हो, त्यो विषयमा हामी बुझ्नलाई चाहिँ निर्वाचन आयोगमा आएका थियौँ। निर्वाचन आयुक्तसँग हामी त्यो विषयमा कुरा गऱ्यौँ र त्यो 2073 सालको दफा 26 को उपदफा 6 अन्तर्गत चाहिँ जुन स्थानीय तहको निर्वाचनमा थ्रेसहोल्ड पार नगरेका राजनीतिक पार्टीहरूलाई या दलहरूलाई चाहिँ उसले पाएको चुनाव चिन्ह नदिने भन्ने कुरा ऐनमा रहेछ र त्यो ऐनकै हामीले चाहिँ यो ऐन अब यो विभेदकारी ऐन चाहिँ अब खारेज गर्नुपर्छ। यो ऐन लायो भने लोकतान्त्रिक पद्धतिलाई चाहिँ असर गर्छ। एउटा लोकतान्त्रिक पद्धतिमा मुलुक आइसकेको छ र लोकतान्त्रिक पद्धतिमा आइसकेको अवस्थामा चाहिँ अब एउटा राजनीतिक दलले चाहिँ उसको चुनाव चिन्हमा चाहिँ ऊ चुनावमा लड्न पाउँदैन भनेर भनिन्छ भने यो अलोकतान्त्रिक हो। त्यो अलोकतान्त्रिक जुन ऐन छ त्यसलाई चाहिँ हटाउनुपर्छ भनेर हामीले आज निर्वाचन कार्यालयमा एउटा सङ्गठनको तर्फबाट हामीले ध्यानाकर्षण पत्र, हामीले ज्ञापन पत्र दिएका छौँ र यो काम यसै कामको लागि चाहिँ हामी निर्वाचन आयोगमा आएको हो।
कस्तो रह्यो निर्वाचन आयोगको आयुक्तसँग चाहिँ तपाईँहरूको कुराकानी?
हजुर, उहाँहरूले त अब जुन सरकारले जुन ऐन बनाएको छ निर्वाचन सम्बन्धी, स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन बनाएको छ, त्यसलाई नै हामीले टेकेर जाने हो भन्ने कुरो उहाँले गरिदिनुहुन्छ। र यो चाहिँ अब भोलि पार्लियामेन्टबाट नै यो जुन ऐन बनेको छ त्यो पार्लियामेन्टले नै त्यो ऐन के अरे हटाउँदा त हामीले त्यो पार्लियामेन्टले दिएको जुन कुरा हुन्छ त्यसैलाई हामीले लागु गर्ने हो भनेर उहाँहरूको त्यो कुरा आएको छ। त्यस कारण तपाईँहरूले चाहिँ यो उहाँहरूको कुरा चाहिँ के छ भने तपाईँले एउटा शान्तिपूर्ण तरिकाले जुन ऐन छ त्यसको विरुद्धमा तपाईँले शान्तिपूर्ण तरिकाले अब जानु सक्नुहुन्छ होइन, विभिन्न निकायहरू छ त्यो निकायमा जानु सक्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ। हामी अबसम्म अब अहिले निर्वाचन कार्यालयमा हामीले त्यो एउटा ज्ञापन पत्र बुझाएका छौँ। भोलिको दिनमा हामी हरेक निकायहरू हुन्छ त्यो निकायमा चाहिँ सङ्गठनतर्फबाट चाहिँ एउटा चाहिँ लोकतान्त्रिक पद्धतिमा आइसकेको अवस्थामा पनि यो अहिलेको राज्य सरकारले चाहिँ अब अलोकतान्त्रिक व्यवहार देखाइरहेछ, त्यस विरुद्धमा हामी सशक्त रूपमा अगाडि बढ्ने एउटा मोटामोटी हामी लगभग छलफल गरिसकेका छौँ।
हवस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, तपाईँहरूलाई पनि यहाँसम्म आइदिनु भएको तपाईँहरूलाई धन्यवाद। जय हिन्द।